हेलो साथीहरू, 2021 साफ च्याम्पियनसिप आजदेखि सुरु हुन गइरहेको छ। डेट अक्टोबर 1 देखि अक्टोबर 16 सम्म हुनेछ यो साफ च्याम्पियनसिपको गेमहरू। र यसपटकको साफ च्याम्पियनसिप माल्दिभ्सले होस्ट गरिरहेको छ, माल्दिभ्समा हुनेवाला छ। र यसमा अहिले जम्मा 5वटा देशहरूले मात्र भाग लिएका छन्। अब हेरौँ 5वटा देशहरू के के हुन्। 5वटा देशहरू बङ्गलादेश, इन्डिया, माल्दिभ्स, नेपाल र श्रीलङ्काले मात्र भाग लिएका छन् यसपटकको साफ च्याम्पियनसिपमा। किनभने पाकिस्तान र भुटान अहिले भाग लिने छैनन्। पाकिस्तान फुटबल फेडरेसनलाई फिफाले अहिले ब्यान गरेको कारणले उसले भाग लिएको छैन भने भुटानको लागि भुटानको गभर्मेन्टले अहिले आफ्नो प्लेयरहरूलाई देशभन्दा बाहिर जानको लागि रोक लगाएको कारणले गर्दा भुटानले पनि अहिले सहभागी हुने छैन यो साफ च्याम्पियनसिपमा। त्यसले गर्दा जम्मा 5वटा देशहरू मात्रै अहिले खेल्ने भयो यो साफ च्याम्पियनसिपमा। र होस्ट कन्ट्रीको कुरा गर्नुपर्दा कुन देशमा गर्ने, अहिलेको साफ च्याम्पियनसिप कुन देशमा गर्ने भनेर 2018मा डिसाइड गरिएको थियो कि पाकिस्तानमा हुनेछ यसपटकको साफ च्याम्पियनसिप। तर त्यो पछि आएर बङ्गलादेशमा गर्ने भनेर डिसाइड गरिएको थियो। 2019मा आएर बङ्गलादेशमा साफ च्याम्पियनसिप गर्ने भनेर डिसाइड गरिएको थियो। तर पछि अब कोभिड-19को पेन्डेमिकले गर्दाखेरि त्यो क्यान्सल भयो र टुर्नामेन्ट पोस्टपोन भयो, जसले गर्दाखेरि पछि बङ्गलादेशले पनि त्यो विथड्र गर्यो, बङ्गलादेशमा गर्ने भन्ने डिसिजन त्यसलाई विथड्र गर्यो कोभिड-19को सिचुएसनले गर्दा। र त्यसपछि एन्फाले, नेपालले पनि नेपालमा गर्नुपर्छ यसपटकको साफ च्याम्पियनसिप भनेर अफर गरेको थियो। तर पछि माल्दिभ्सले बिड जितेर माल्दिभ्सले बिड सबमिट गरेर माल्दिभ्समा हुने भनेर डिसाइड भएको थियो। 21 अगस्त 9मा माल्दिभ्समा हुने भनेर डिसाइड भएको थियो। र अब पार्टिसिपेटिङ नेसनहरू त अघि मैले भनिहालेँ 5वटा मात्र हुनेछन्। र यो नेसनहरू एकपटक हेरौँ, इन्ट्रेस्टिङ छ। यो 5वटा देशहरूमा नेपाल मात्र एउटा त्यस्तो देश छ जुन अहिलेसम्म च्याम्पियन भएको छैन। अरू सबै देशहरू एक न एकपटक च्याम्पियन भइसकेका छन्। जस्तै श्रीलङ्का 1995मा च्याम्पियन भएको छ, माल्दिभ्स दुई पटक च्याम्पियन भइसकेको छ, बङ्गलादेश पनि 2003मा च्याम्पियन भइसकेको छ, इन्डिया त 7 पटक भइसकेको छ भने नेपाल मात्र त्यस्तो देश छ जुन अहिलेसम्म च्याम्पियन भएको छैन भने यसपटक नेपालको लागि राम्रो अवसर हुनसक्छ। र हेरौँ फिफा ऱ्याङ्किङको कुरा गर्ने हो भने बङ्गलादेश अहिले 189, बङ्गलादेश 189 स्थानमा छ भने श्रीलङ्का 205 भनेको नेपाल 168 छ। नेपालभन्दा पछाडि बङ्गलादेश र श्रीलङ्का छ, जसले गर्दा नेपाललाई बङ्गलादेश र श्रीलङ्कालाई जित्न सजिलो होला भनेर अनुमान गर्न सकिन्छ। यो देशहरू नेपालभन्दा अलिक कमजोर मान्न सकियो भने नेपालभन्दा माथि माल्दिभ्स 158मा छ र इन्डिया 107मा छ, जसले गर्दा बङ्गलादेश र श्रीलङ्कालाई नेपालले जितेर र माल्दिभ्सलाई पनि जित्न सक्यो भने इन्डियासँग ड्र मात्र गर्यो भने पनि नेपाल अगाडि आउने सम्भावना हुन्छ र फाइनलमा जाने सम्भावना छ। त्यसकारण यसपटकको साफ च्याम्पियनसिप नेपालले जित्नुपर्छ, नेपालले जित्न सक्ने सम्भावना पनि देख्छु म। हेरौँ अब अहिलेको साफ च्याम्पियनसिप माल्दिभ्सको माले जुन राजधानी पनि हो, मालेको नेसनल फुटबल स्टेडियममा हुनेछ। र अहिले 5वटा मात्र कन्ट्री भएको कारणले गर्दाखेरि अहिले यो गेमको फर्मेट पनि चेन्ज गरिएको छ। पाकिस्तान र भुटानले नखेल्ने भइसकेपछि फर्मेटलाई वान सिङ्गल राउन्ड रोबिन लिगको फर्मेटमा खेलाइनेछ, जसमा 5वटा कन्ट्रीहरू एउटै टिममा रहेर सबै कन्ट्रीहरूसँग गेम खेल्नेछन् र एक एक पटक गेम खेलिसकेपछि यो टेबलमा पोइन्ट अनुसार जुन टप टूमा पर्छ त्यो टप टूमा पुगेका टिमहरू मात्र फाइनलमा जानेछन्। भनेपछि सबै टिमहरूले 5वटा गेम खेल्ने भए 5वटा गेम खेल्दाखेरि कसको बढी पोइन्ट आउँछ टप टू मात्र फाइनलमा जानेछ। र टप टू म्याचहरू यसरी हुनेछ, सिङ्गल होइन, नेपाल, माल्दिभ्स, श्रीलङ्का एक एक पटक खेल्नेछ सबै देशहरूसँग र लास्टमा जो टप टूमा आउँछ त्यो नै फाइनलमा आएर फाइनलमा जसले जित्यो उही नै साफ च्याम्पियन हुनेछ यसपटकको। तर यो म्याचको सेड्युलहरू पछि परिवर्तन भएको छ। पहिले अक्टोबर 1मा नेपाल र माल्दिभ्सको गेमबाट अहिलेको साफ च्याम्पियनसिपको उद्घाटन गर्ने भनिएको थियो र पछि गएर यो चेन्ज भएको छ। यो अहिले चेन्ज भएको छ साफ च्याम्पियनसिप। यहाँ हेर्न सक्छौँ नेपालको एन्फाले पनि आफ्नो फेसबुक पेज मार्फत राखेको छ कि नेपालको गेम माल्दिभसँग 9:45 PM NST नेपालको 9:45 बजे साँझ हुने भनेको छ। तर यो पहिले 6 बजे भनेर राखिएको, सरी 4 बजे भनेर राखिएको थियो। यसलाई पुरा तालिका हेरौँ, पुरा तालिका यहाँ राखिएको छ। मालदिप्सको नेसनल फुटबल टिमले राखेको छ पुरा तालिका। यसमा पहिलो गेम हुनेछ श्रीलङ्का र बङ्गलादेश। SAFF championship 2021 revise भनेर नयाँ तालिका दिएको छ। नयाँ तालिका अनुसार यसरी गेमहरू हुनेछ, जसमा पहिलो गेम हुनेछ श्रीलङ्का र बङ्गलादेशको बिचमा। यो सबै टाइमहरू मालदिप्सको टाइम हो, किनभने मालदिप्सको पेजले राखेको हो, त्यही भएर यो टाइमहरू चाहिँ मालदिप्सको टाइम हो। श्रीलङ्का र बङ्गलादेश बिच पहिलो गेम हुनेछ, त्यसपछि नेपाल र मालदिप्स बिच हुनेछ। यसरी गेमहरू हुनेछ। यो रिभाइज तालिका हो, चेन्ज भएको। र नेपालको टाइम अनुसार हेर्ने हो भने नेपालको 9:45 बजे नेपाल भर्सेस मालदिप्स, आज अक्टोबर 1 9:45 बजे साँझ नेपाल भर्सेस मालदिप्सको गेम हुनेछ।
हामीले यही च्यानल मार्फत तपाईहरूलाई यस गेमको लाइभ दिने पनि हामी कोसिस गर्नेछौँ। त्यसका लागि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
र अब हेरौँ नेपाल र मालदिप्सको बिचमा पहिलेको गेमहरूमा के कस्तो रिजल्ट आएको थियो, नेपाल र कतिपटक गेम भयो, कसले जित्यो भनेर यहाँ हेऱ्यौँ भने मालदिप्ससँग भएको गेममा नेपालले 4 पटक जित हासिल गरेको छ, 4 पटक ड्र भएको छ म्याच भने 8 पटक हारेको रहेछ नेपालले, होइन। जस्तै यहाँ रिजल्टहरू पनि देख्न सक्छौँ हामी। 1984मा नेपालले जितेको थियो, त्यसपछि ड्र भयो, लुज भयो। अहिले लेटेस्ट हेऱ्यौँ भने योभन्दा अगाडिको साफ च्याम्पियनसिप 2018को साफ च्याम्पियनसिपमा सेमी फाइनलमा मालदिप्ससँग नेपाल हारेको थियो 0-3, 3 गोलले हारेको थियो। त्योभन्दा अगाडि इन्टरनेसनल फ्रेन्डलीमा पनि हारेको रहेछ, त्योभन्दा अगाडिको एएफसी च्यालेन्जमा पनि हारेको। यो हेऱ्यौँ भने 3 पटक हारेको रहेछ, 2 पटक ड्र भएको रहेछ र 2 पटक फेरि हारेको रहेछ। र 1999मा मात्र जितेको रहेछ नेपालले साउथ एसियन फेडरेसन गेममा। यसरी हेर्ने हो भने 1999देखि नेपालले मालदिप्सलाई जित्न सकेको छैन। के अब यो साफ च्याम्पियनसिपमा नेपालले जित्छ त? किनभने पहिलो गेम नै मालदिप्ससँग छ र अहिले जित्न पनि सक्छ, जित्न सक्ने सम्भावना छ, जसले गर्दा अहिले जित्यो भने 1999देखि 2021 भनेपछि लगभग 22 वर्षपछि नेपालले मालदिप्सलाई जित्नेछ। हो, सबैले आशा गरौँ कि नेपालले अहिले जितेर साफ च्याम्पियनसिप नै जितेर आउनेछ भनेर।
र यदि तपाईँलाई पनि लाग्छ नेपालले मालदिप्सलाई जित्न सक्छ, मालदिप्सलाई मात्र होइन पुरै साफ च्याम्पियनसिप नै जितेर आउन सक्छ भने नेपाली टिमलाई शुभकामना स्वरूप यस भिडियोलाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला।
र यो भिडियो मन परेमा लाइक तथा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। जय नेपाल, जय नेपाली फुटबल।
जय नेपाल, जय नेपाली फुटबल।
धन्यवाद।
धन्यवाद।